हरे कृष्ण सम्पूर्णमा। फाइनली सबैजनाको आशीर्वादले हिजो 7 बजे बुटवलबाट हिँडेको, आज 7:30 बजे हामी काठमाडौँ आइपुग्यौँ। बुटवलमा त मौसम खासै चिसो थिएन, काठमाडौँमा त आम्मा यति धेरै चिसो कि है, हामीलाई त हिमालय चढ्न आए जस्तो महसुस भएको थियो। अनि हामीलाई पुग्नुपर्ने चाहिँ धुलीखेल। काठमाडौँबाट ट्याक्सी चढेर हामी भक्तपुरको रमाइलो र सुन्दर दृश्य हेर्दै हामी पुग्यौँ काभ्रे पलाञ्चोक। काभ्रे चाहिँ मैले सोचेको भन्दा धेरै नै फरक पाएँ। अझ धुलीखेल पुगेपछि त्यहाँबाट देखिने गौरीशङ्कर हिमालको दृश्य झन् कुरै नगरौँ। अनि हामी चाहिँ धुलीखेलको बाँसगढी भन्ने ठाउँमा रोकियौँ। होटल पुगेपछि धुलीखेलको चिसो मौसममा तातो चिया पिएर वातावरणको मजा लिँदै हामी चाहिँ एकछिन त्यहीँ गफ गर्दै एकछिन फ्रेस भयौँ। अनि हामीलाई चाहिँ भोलिको प्रोग्रामको लागि काठमाडौँ युनिभर्सिटी भिजिट गर्नुपर्ने थियो। अनि हामी सबैजना भएर काठमाडौँ युनिभर्सिटी भिजिट गर्न गयौँ। त्यहाँको वातावरण हेर्दाखेरि चाहिँ we are really excited for tomorrow program. अनि हाम्रो टिममा चाहिँ एकजना ओरलिस्ट अनि एकजना चाहिँ रिसर्चर थियौँ। अनि म चाहिँ रिसर्चर थिएँ, सो मेरो काम चाहिँ सकिसकेको थियो। अनि बहिनीहरूको चाहिँ ओरलिस्ट बाँकी नै थियो, so they are preparing for tomorrow program. आजको लागि यति नै। Thank you for watching. Have a good day, all of you.